मार्क्स त लाउनु होला।
पहिला म बोल्छु कि पुरण भाइ बोल्छु ल। बाहिरबाट हल्ला गर्नु।
रेडी।
र विशेष गरेर आज गोर्खाल्यान्ड आन्दोलनमा एक सक्रिय भूमिका निर्वाह गर्ने अनि एक जुझारू युवा नेता जो जहिले पनि कुनै पनि परिस्थितिमा आफूलाई अग्रपन्क्तिमा राखेर नेतृत्व दिन्थे, जो लेबोङ भ्यालीबाट हुनुहुन्छ, लेबोङ बदामताम समष्टिबाट हुनुहुन्छ पुरण तामङ भाइ, अनि उहाँका साथीहरू जसले 2017को गोर्खाल्यान्ड आन्दोलनकालमा आफ्नो सक्रिय भूमिका निर्वाह गर्दा धेरै समयसम्म उहाँहरू जेलबन्दी भएर पनि आफ्नो जीवन बिताए र उहाँहरू न्यायालयको एक प्रक्रिया मुताबिक आज घर वापसी भएको छ केही महिना अगाडि। धेरै अगाडिदेखि उहाँहरू फेरि हामीसित सक्रिय रूपमा खट्ने अनि यो पहाडलाई एक सठिक दिशा निर्देशन गर्ने मनोइच्छा थियो। तर तपाईलाई विदितै भएको कुरो हो कि कुनै एक व्यक्ति जेलभित्र बन्दी हुँदाखेरि उहाँको मानसिक शारीरिक जुन अवस्था व्यवस्था हुन्छ ठिक हुँदैन, साथसाथै बाहिर उहाँको पारिवारिक व्यवस्था पनि ठिक हुँदैन। यसलाई टाइम लाग्छ, समय लाग्छ र त्यो समय उहाँले लिनुभयो। र आज 14 तारिक जुलाईको दिन हामीले पहाडमा को राजनीतिक परिपाटीमा अर्को आयाम सुरु गर्नको निम्ति, आफ्नो भूमिका त्यो आयाममा निर्वाह गर्नको निम्ति लेबोङ बदामताम समष्टिका युवा नेता पुरण तामङ भाइ अनि उहाँका साथीहरू गोर्खा जनमुक्ति मोर्चाको एक खेमा बिनय खेमामा सामेल हुनुभएको छ। र तपाईँहरूको यस सञ्चार माध्यमबाट म यो पनि भन्न चाहन्छु कि यहाँ आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष भाइ अमृत योन्जन अनि महासचिव भाइ अरुण छेत्री पनि हुनुहुन्छ, साथसाथै महकुमा अध्यक्ष आलोककान्त मणि थुलुङ हुनुहुन्छ अनि युवा मोर्चाका सशक्त नेता अनि एक एडभाइजर हाम्रो सञ्जय थुलुङज्यू पनि हुनुहुन्छ। र तपाईँहरूलाई त्यो सञ्चार माध्यमहरूमा म यो भन्न चाहन्छु कि दार्जिलिङ महकुमा अन्तर्गत युवा मोर्चा आज पर्यन्त नभएकोले गर्दा अब यसलाई अझ विस्तार गर्नको निम्ति दार्जिलिङ महकुमा युवा मोर्चाको कन्भेनर, फिलहाल अहिले कन्भेनरको रूपमा पार्टीगत हैसियतमा अनि केन्द्रीय समितिको निर्णय मुताबिक पुरण तामङलाई हामी मनोनित गरेका छौँ। अनि उहाँको नेतृत्वमा केही दिनभित्रमा दार्जिलिङ महकुमा युवा मोर्चा गठन हुनेछ। तत्पश्चात उहाँको कन्भेनरसिप स्वत गएर अध्यक्षको रूपमा परिणत हुनेछ। अनि बाद बाँकी जो पनि त्यहाँनिर उपसभापति, सचिव, सहसचिव अनि जति पनि कार्यकारिणी सदस्य छ त्यो केन्द्रीय युवा मोर्चा अध्यक्ष अनि सचिवको प्रेजेन्समा अनि सबै समष्टिबाट सम्मिलित गरेर बनाइनेछ। यो आज हामीले ल्यायौँ। र फेरि पनि म भाइ पुरण तामङ अनि उहाँका साथीभाइलाई म हार्दिक हार्दिक स्वागत गर्छौँ अनि हाम्रो न्यानो माया सधैँ सधैँ भाइहरूप्रति रहनेछ, यो हामी वचन दिँदछौँ।
अब यो जुन चाहिँ 2017 16-17 को आन्दोलनको बादमा जुन प्रकारले म जेल खानु पर्यो अनि त्यसले गर्दा त्यसमा मलाई।
साह्रै अफसोस पनि छैन। अब यो एउटा जातिको लडाइँ थियो, हामीले गऱ्यौँ, तर दुःख धेरै पायौँ, दुःखै धेरै झेलेँ। म सँगसँगै मेरो मसिनो भाइहरू जसले मलाई हामीलाई सबैलाई सहयोग पुरा गर्यो। अनि त्यसको धेरै अन्तराल बादमा 1.5 वर्ष बादमा हाम्रो विनय आदरणीय दाइ बिनय तामङज्यू सभापतिज्यू सँगसँगै अनि थापाज्यू अनि अन्य पार्टीका साथीभाइ
তা তুই কেমন আছো? হ্যাঁ, মুই ভালো।
उहाँहरू सबैले एउटा सहयोग गरेर अन्तमा अनिलज्यू अनि विनयज्यूले सब उहाँको सहयोगले गर्दा आज जेलबन्दीदेखि हामी बाहिर निक्लिनुमा सफल भयौँ। र आज उहाँले एउटा जुन चाहिँ दार्जिलिङ महकुमा युवा मोर्चाको एउटा जुन चाहिँ संयोजकको पदभार ममाथि एउटा विश्वास गरेर सुम्पिनु भएको छ। र म यो च्यानल मार्फत अनि यो भन्न चाहन्छु कि जुन चाहिँ ममाथि विश्वास गरिएको छ अनि ममाथि जुन चाहिँ एउटा सहयोग पनि हो एउटा भयो र त्यो विश्वासलाई म जति सक्दो मेरो तर्फबाट म राम्रो कर्म गरेर देखाउनेछु। र भर्खरै मात्र म धेरै ग्याप भयो, 1.5 2 3 सालको झन्डै झन्डै अन्तराल बादमा अब सङ्गठन गर्ने भन्ने प्रकारले एउटा आउँदाखेरि मैले मेरो साथीहरू सेन्ट्रल कमिटी युवा मोर्चाका प्रेसिडेन्ट अमृत साथी अनि भाइसँग पनि मैले सायद जोगाजोग गर्नुपर्छ। अनि उनीहरूसँग सबै जो जो आजसम्म आज पदाधिकारी पदभार लिएर बस्नुभएको छ उहाँहरूसँग म पहिला सम्पर्क गरेर अनि उहाँहरूसँग परामर्श लिएर अनि आउँदो दिनहरूमा यो गोर्खा जनमुक्ति मोर्चालाई पार्टीलाई टेवा पुऱ्याएर अगाडि कहाँसम्म लानु सकिन्छ सो मेरोबाट प्रयास हुनेछ।
युवालाई टेवा।